ल, अब अर्काको सिटको पछाडि के होला भनेर कसलाई के थाहा। यसरी खोलिसके पछाडि ल टेबल राख्नु रहेछ। त्यस पछाडि यो भात छ, भित्र के के छ? जिन्दगीमा नदेखेको खानेकुरा यार। सिटमा टेबल हुन्छ भनेर थाहा छैन। हामी नेपालमा कुहिएरै बस्ने भयौँ यार। यति भए पनि थाहा भयो नि त, केही नभए पनि जापानी भनेर। साल्टी सोडा कुकिज अरे, मलाई बिस्कुट भन्ने थाहा भइगयो। ल के हो, काँटा र चम्चा काठको दामी छ। What is this? ल टिस्यु पेपर पनि छ, खाइसकेर पुछ्ने। पछाडि भात पनि दिएको छ। अब भात नेपालीहरू भाते हुन्छन् भनेर भात दिएको होला है। चाइनिजहरूलाई यसो चिकन राइस, ओ चिकन राइस, चिकन राइस खान्छ। काँटा चम्चा थियो नि त। के खालको चामल हुँदो रहेछ हौ? चिकन अरे, ल चिकनको डल्लो खाउँ है। एकचोटि विदेश प्लेन चाहिँ चढ्नै पर्ने रहेछ है सबैजनाले, जो जसले भिडियो हेर्नेछ। म चाहिँ फर्स्ट टाइम प्लेन चढेको एक्सपिरियन्स देखाउनु गइरहेको छु। पानी बोतलमा बोकिएन तर तनाव भइरहेछ। Can you give me water भनेर छु, वेट अ मोमेन्ट भने एयर होस्टेसले। चिकनसँग बक्का बक भात खाइन्छ। खाएर हिँडेको खाना त घरमा, त्यही पनि फ्रीमा दिएको के भर, पैसा तिर्नुपर्ने भइसके पछाडि गाह्रो छ।
आउँदैन भन्ने फेरि मलाई जेल हाल्नु नि सक्छ। के के लगाउँछन् म यहाँ भन्छु। अर्का देशको कानुन दैवले जानु, नेपालकै त कसैले जान्दैन। अघि जुस खाइयो, अब पानी खानुपर्छ। त्यो भने water please, water. Sorry? Ice? No, just water. Yeah. Thank you. पानी एक बोतल आइहाल्छ। 25 रुपियाँ तिर्छ नि नेपालमा, फ्रीमै छ, बोकेर गइन्छ, एक गिलास खाइन्छ, दुई घुड्की खाइन्छ। सिचुवान एयरलाइन्स भएकाले चाइनिजहरू मात्र छन् क्या। सबजना यार उता घिचिरहेको अवस्था छ ल हेर्नु। पर नेपाल एयरलाइन्सको नेपाली प्लेन त मैले नेपाली जहाज त चढेकै हो, विराटनगर टु काठमाडौँ तिनचोटि। तर यो ठुलो प्लेन भन्छ नि, यो चाहिँ फर्स्ट टाइम चढेको, एकदम राम्रो हुँदो रहेछ, मलाई मन पर्यो।
估计我买的那种机票就不能改签了哈，这种便宜玩意儿是吧？
अब हामी चाहिँ ओसाका विमानस्थलबाट क्योतोतर्फ लाग्दैछौँ। हाम्रो साथीहरू चाहिँ लगेज बोकेर चट्ट रेडी अवस्थामा हुनुहुन्छ सबैजना। गाडीहरू चाहिँ यहाँनिर यही गाडीमा जाने हो हामी। अब लगभग 1.5 घन्टाको बाटो छ, त्यहाँ पुगेपछि फेरि अर्को एउटा भिडियो बनाउँछु। त्यस्तो धेरै सोचे जस्तो सानको जीवन चाहिँ होइन, सुरुवात छ भर्खर होइन। ट्रली यसरी हान्नु परेको छ खुइ खुइ आफै, गाडीमा मालसामान हाल्ने हो, यसरी खुइ खुइ गरिरहेछन्। कलेजका मास्टरहरू लिन आएछन् गाडीमा। गाडी त नर्मल हाम्रो नेपाल काठमाडौँमा चले जस्तै हुँदो रहेछ। पहिलोचोटि आएको के के होला भन्ने हुन्छ नि त जसलाई पनि, मलाई पनि त्यस्तै भएको थियो। तर गाडीको रूप हेर्दाखेरि चाहिँ हाम्रो नेपाल काठमाडौँमा चले जस्तै गाडीहरू हुन्, थोरै अलिकति नयाँ नयाँ छन् होइन। के कुरो गाडी नयाँ छन् नि,
त्यस्तै हो कुरो। एकदम।
पुरानो गाडीमा हाल भने भन्नु है मलाई। हाम्रा तोमो दाजी ताजीहरू चाहिँ एकदम ल
लिएर जाउँ न।
गुटुटु ल गुटुटु सामान चाहिँ यसरी लगेजमा हाल्दो रहेछ मुनिबाट, गाडीको स्पेसै मुनिबाट हुने के। ल कस्तो दामी हुन्छ। अब यहाँ माथिबाट बस्ने, मुनिबाट सामान, ओ हुडमा सामान, मान्छे बस्ने ठाउँमा सामान भन्ने चाहिँ नेपालको जस्तै हुँदैन रहेछ। एउटा कुरो ओसाका एयरपोर्टबाट क्योतो जान लाग्दैछु म अब। ल गाडी हेर्नुहोस्, हाम्रो काठमाडौँको सिटीमा हो भने यतिखेर कति धुलो धुवाँ भइसक्थ्यो। यो गाडी लगभग आज दिनभरि हिँडिरहेको छ र एउटा धुलो यहाँ कसैले देखायो भनेदेखि म त्यसलाई कति पुरस्कार दिनु
मान्छेको अनुहार डल्लो भने अनुहारको धुलो चाहिँ लाग्न सक्छ यहाँनिर, तर गाडीको लाग्दैन, त्यस्तो छ।
हो। अनुहारको मेकअपहरू बरु गाडीमा लाएर फोहोर देखिन सक्छ, तर गाडीमा लाग्नेवाला छैन। रोडमा यो के हो, छ धुलो कहीँ धुवाँ? अलिक हेरेर सिक क्या नेपालका नेता, चतुर्मुखेहरू नेताहरू। ओ my God, यस्तो दामी रोड भए पो अनि अलि मजा आउँछ होइन। कस्तो होला मेरो भगवान्, मेरो देशमा यस्तो कहिले होला यस्तो? अब होला, आशा गरौँ होइन।
चाउचाउ खाएको क्या यिनीहरूले गनाएर। के चाउचाउ खाएको यार गनाएर वाक्क। के माग्नु? कहाँ छ चक्लेट? कसलाई चक्लेट? पुरै बुझिनँ। ल्यापटप? चक्लेट छैन, डेरी मिल्क सानो हो। साथीहरू भोकले डेरी मिल्क चक्लेट माग्नु थालिसके। के भयो यार?
मोबाइल क्या त यार, हेर्दा हेर्दै म कता हेरौँ कता नहेरौँ भइसकेँ।
बवाल भयो यार, बवाल भयो। कस्तो भइरहेछ त अहिले चाहिँ मनमा चाहिँ? मेरो देशमा नि यस्तै
गाडी कुदेको हेर्नु न, गाडी कुदेको हेर्नु न। अब
जिन्दगीमा यस्तो गाडी चाहिँ यहीँ आएर कुदेको देखेको है। आफै के हो यस्तो पो हुँदो रहेछ, यता बनाउनु पर्ने रहेछ त। धेरै फुर्ती गरेर हुनेवाला केही छैन, यतिको बाटो चाहिँ बनाउनु पर्यो कम्तीमा पनि, अनि मात्रै फुर्ती गर्ने। हाम्रो देशका नेताहरूलाई सुझावै यही हो।
कहीँ घच्चाक घुच्चुक कहीँ छ र साइकल।
अब जनताले के गर्न सकिन्छ र, हामी जसै गरी विदेशी नै हो, अरू केही गर्न सक्ने छैन। घच्याक घुचुक लच्याक लुचुक काहीँ केही केही छैन। ल हेर्नुहोस्, वान वे हो, जति स्पिड हाँक्न मन लाग्छ हाँक, मतलबको विषय छैन। ल हेर्नुहोस्, उसले टप दियो अब दादाले। ल हामीहरू चाहिँ समुद्री तटबाट हिँडिरहेको छौँ, पुरा समुद्री किनारबाट। अब यहाँ आएर चाहिँ समुद्री तटमा पनि हामी अब फोटो खिच्नुपर्छ। के लाएर अरे, के लाएर,
के लाएर? के लाएर कि के भन्नुहुन्छ?
के लाएर कि नलाई लाएर, के लाएर के त हो? के चाहिँ के बिकिनीमा
हो त्यस्तै लाएर होला।
झन् त्यस्तै लाएर नुहाउँदै नुहाउँदै। ल भीमसेन किन एग्रेसिभमा हो?
सानो डेरी मिल्क छैन?
डेरी मिल्क चाहिँ किन त?
यस्तो मुख नमिठो भयो यार।
त्यो गरौँ, अलिक ठुलै निकाल्नु है। भीमसेन अनि मुख नमिठो भइरहेछ, मिठो पार्नु डेड।
यार यस्तो भोक लाग्यो आज त मासु र भात बिफ खै कहाँ गयो? उसले खाँदैन?
बिफ गर्नुपर्छ आज, आज बिफ गर्नुपर्छ है।
ए तिमी पनि आउट हो क्या आज तिम्रो र मेरो के के हुन्छ हालत? यार हेरे अरे
बिफले हालत पत्ला बनाउने कुरो भइसक्यो यहाँ। ओहो स्वर्गै पुगेँ नि यार म त।
त्यो त होइन, उता हो कि क्या? उता
अब म के भनौँ त यहाँ?
उता
लु हेर्नुहोस् यहाँ, राम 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 राम, के हो यस्तो?
समुद्र हेर भाइ,
हजुर
कता कता
के भइरहेछ? होइन म त्यहाँबाट पनि देखाउनु, सबैतिर देखाउन, बयान गरेर बयान गरी साध्यै छैन। यो अर्का देशको आफ्नो देशको यति गर्न पाए कति हुन्थ्यो। राम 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 राम, लु हेर्नुहोस् कत्रो समुद्र। ल यहाँ नुन चाहिँ कसरी निक्लिँदो रहेछ? समुद्रमा त नुन निक्लिन्छ भन्छन् होइन?
खोइ हौ त, यसको फिजबाट होला
अब यसको भूकम्पले यसको छाला भनेदेखि अनि के आउने रे आदि के? हजुर ल
छाल।
अब यति कतिजनालाई माग्नु? ए ल हेर्नुहोस्, बाफ रे बाफ रे बाफ रे बाफ रे, मुनि पनि गाडी माथि नि गाडी, म हेर्दैछु। हजुर कहाँबाट आउँछन् हौ यता यता? ओ my God, साथीहरू यस्तो ठाउँ देखेर डेरी मिल्क यता यता दिन थालिसकेँ। स्वर्गमा पुगेको अनुभूति चाहिँ यसरी हुँदो रहेछ क्या। अरू जेसुकै होस् भात खान नपाइयोस्, तर
यी चाहिँ के हुन् दाइ? के हुन् यी चुच्चा चुच्ची?
यी चाहिँ के हुन् क्या, यी के हुन्? के हो ट्राफिक चेकिङ हो चाहिँ के के हो?
नाका ट्राफिक हुने आफ्नै आफ्नै पाल्नु के हुन्छ
हुँदैन होला।
यस्तो नक्कलीले
सक्कली रोबोट हो, कहाँ नक्कली हुन्छ?
भाइ एयरपोर्ट आइपुग्यो हाम्रो।
नेपालमा गाडी चढ्दाखेरि बमिट आउने मान्छेले चाहिँ यहाँ आउनु पर्ने रहेछ होइन।
आनन्द
त्यो मान्छेले एकचोटि मात्रै वाक गर्यो भने त्यसलाई म एक मान दिइहाल्छु, 10,000
बाजी राखेर
बाजी राखेर। जो नेपालमा बमिट गर्नुहुन्छ त्यसले यहाँनिर जिन्दगीमा कहिले पनि गर्ने छैन। घच्याक घुचुक लच्याक लुचुक केही छैन, टक्क लाएर बसिया छ, जस्तो हवाई जहाजमा सवार गरिन्छ त्यस्तै। त्यो जति नै भिडियो बनाए पनि बनाइ नसक्नु छ क्या।
तपाईँ लिएर पछाडि दिनु पर्दैन
थाहा पर्छ दादा।
हजुर?
के के हो यो?
के के हो, के के हो? राम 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 राम।
मैले त अनि त्यो केटालाई त उहीँ भेटाएको काठमाडौँमा नहुने कुरा जोम्बा होइन काले छ खै को थियो रुममेट
उपरी झ्यालबाट मेरी माया। हो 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 हो।
ओइ, टोपीहरू लिइराख, लिएर।
त्यो सिधा कि ड्राइभर कुन एक्सिलेटर कमै नगरिकन।
गाडी पनि लचक लचक गरिरहेछ क्या अगाडि।
एउटा पहिला पहिला ल्याउ त, ल्याएर ल्याउ। लाउँछु भने नलाउनु भने आफै लाउँछु।
हँ?
आउँछु होला।
ड्राइभरमा बसेर गरौँ क्या।
आकाशमा उड्दा उड्दै चाइनामा ल्यान्डिङ भइसकेको छ। धेरै बेर निदाइयो, धेरै बेर बसियो, अनेक गरियो, बल्ल चाइनामा आइपुग्यो ढुक्क। चाइनाको एयरपोर्टमा ल्यान्डिङ भइसकेको अवस्था छ। अब हामी सर्लक्क बाहिर जाने हो, त्यस पछाडि
女士们、先生们，我们已在成都天府国际 机场，接 下 来将滑行一段距离。
चाइनिजमा कुरा गर्ने। चाइनाको एयरपोर्ट पनि हेर्नुहोस् न त।
为了您和他人的安全，请不要站立，不要离开座位或打开行李箱，以免行李滑落造成伤害。在安全带指示灯熄灭前，请保持安全带系好。在飞机完全停稳后，我们将调亮客舱灯光给您指示。当您打开行李架时，请小心，以免行李滑落。下机时，请带好全部行李物品，按照公务舱及其他旅客先后顺序依次下机。请注意老人、儿童的安全保护。请准备好护照，以便办理海关入境手续。您所交运的行李，请到候机楼行李转盘处领取。感谢您乘坐四川航空公司的航班，祝您工作顺心，旅行愉快。美丽川航，美好相伴，期待下次旅途再会。Ladies and gentlemen, we have landed in Chengdu Airport. The aircraft is taxiing now. For your safety, please remain seated and do not open the overhead compartment. Please take care when opening the overhead compartment. Do not forget your personal belongings. Please disembark in the order of business class passenger and other passengers. Meanwhile, please claim your checked baggage back check-in area. Thank you for taking Sichuan Airlines. Wish you a pleasant trip.